नमस्ते, यति बेला हामी प्रेम राई हामीले welcome गरिसकेका छौँ। यहाँहरूलाई हामी देखाउन गइरहेका छौँ।
र हाम्रो सबैले welcome
प्रेम राई आइसकेको छ, यहाँहरूले देख्न सक्नुहुनेछ र सँगसँगै हुनुहुन्छ हाम्रो कृष्ण कणेल सर पनि।
सबैले सेयर गरिदिनु होला,
दर्शकवृन्द, प्रेमबहादुर राईको जुन कारुणिक दृश्य, उहाँको परिवारको जुन हामीले इलामको दानाबारीमा गएर प्रेम राई बचाउ मूल समितिसँगै कार्यक्रम इन्द्रेणी युनिट गएर जब तमाम देश विदेशका दर्शकलाई एकदम आँसु देखाइदियो, त्यो वास्तविक पीडा देखायो। आज वास्तवमा यति चाँडै प्रेमबहादुर राई हामी ल्याउन सफल भयौँ। दिया मिडिया लगायत सम्पूर्ण मिडियाकर्मी साथीहरूलाई म हृदयदेखि सलाम गर्छु, जसले फेसबुकमा होस्, जसले अनगिन्ती मिडियाहरूमा जुन प्रचार प्रसार गरेर सबैले एक्लै थुकी सुकी हजारौँ थुकी सागर भनेको प्रेमबहादुर राई एउटा साँचो एउटा उदाहरण हुनुहुन्छ। सञ्चारकर्मी साथीहरूलाई उहाँ यसरी आउनु भएको छ, उहाँले अरू केही पनि ल्याउनु भएको छैन, मात्र उहाँ आफ्नो जीवन सकुशल ल्याएर यी सानो छोरी छोरा अनि उहाँको बुवा आमा पनि आउनु भएको छ। आज हामी अनिता ताम्बु छ, किशोर सुनवार अनि हाम्रो आदरणीय सूर्य सर लगायत यो मूल समिति जुन छ प्रेम राई बचाउ अभियान, जसले हामीलाई समेत इलाम दानाबारीमा पुर्याउनु भएको थियो। हामी इन्द्रेणी जस्ताको तस्तै भए आउँदा जसले हामीलाई साथ दिनुभएको छ सम्पूर्ण
अहिले देख्न सक्नुहुन्छ एकदमै हाम्रो मिडियाकर्मीहरूको भिडभाड छ,
अप्ठ्यारोमा परेकाहरूलाई
एकदमै भिडभाड छ। मिडियाकर्मीहरूले हामीलाई एक स्टेप पनि अगाडि जान दिनुभएको छैन। त्यसको लागि चाहिँ यहाँहरूलाई
विदेशमा बसेर दुःख गरेर जसले आफूले बचत गरेको पैसा बचाएर प्रेमबहादुर राईको परिवारलाई एउटा आज आँसु पुछ्न सकियो, उहाँलाई सकुशल फर्काउन सकियो। त्यसै गरी आगामी दिनमा पनि यी संसारबाट आएका दृश्यहरूलाई हेरेर वास्तविकतालाई तपाईँ हामी सबैले सघायौँ भने तमाम आमाहरू आँसु रोकिनेछन्, तमाम छोराहरू यहाँ एक्लो जीवन र जीवनसङ्गिनी एक्लो जीवन बिताउनबाट विवश हुनुहुने छैन। त्यसकारण म आज यो अन्तर्राष्ट्रिय विमानस्थल यो गौचरबाट प्रेमबहादुर राई अहिले भर्खरै आज 4:25मा उहाँको प्लेन यहाँ बसी अवतरण भएको थियो। र आज हामीले हेर्नुहोस् त, माघको महिनामा हामी होइन किशोरजी, हामी उहाँ पुगेका थियौँ।
हजुर।
हामी रुँदै रुँदै कार्यक्रम चलायौँ। सायद म त्यो कार्यक्रम चलाउँदा चलाउँदै म आफै भक्कानिएर रोएर बिचमा सरिताजी,
मलाई चाहिँ अब एकदम खुसी लागेको छ। उहाँलाई अब सम्पूर्णले साथहरू मिलेर, सहयोग मिलेर उहाँलाई फर्काउन सफल भयो। सम्पूर्णलाई म चाहिँ धेरै धेरै धन्यवाद भन्छु। उहाँले तपाईँहरूको सहयोगले गर्दाखेरि आज सानो सानो बच्चाहरूले बाबा भनेर पाउनु बच्चाहरूले।
तपाईँहरूको सहयोगले प्रेम फर्की आयो, साना साना बालबच्चाले बाबा भन्न पाए, श्रीमतीको खुसी हजुर बाबुआमाको खुसी, यही खुसीमा हजुरहरूसँग मारौँ झैँ बुर्कुसी भएको छ प्रेमबहादुर परिवारको परिवारलाई अहिले। यस्तै गरी समस्यामा परेका मान्छेलाई सहयोग गरौँ जहिले। वास्तवमा म अनिता ताम्बुछालाई जोरदार ताली दिन लगाउँछु। म जान सक्ने अवस्थामा पनि थिएन। अनिताजी आउनुभयो, कणेलजी तपाईँ नगई हुन्न भनेर उहाँले मलाई भिटो प्रयोग गर्नुभएको थियो। कोही कोही यस्ता घटनाहरू छन्, यति हजारौँ हामीसँग आउँछन् मिडियामा, हामीले कस कहाँ गइसक्ने कस कहाँ नजाने, तर उहाँको परिवारको दुःख सुनेर हामी तेस्रो दिनमा हिँडेका थियौँ होइन। आज तपाईँलाई कस्तो लागेको छ अनिताजी, तपाईँ आफै भन्नुहोस् त।
सुरुवातमा चाहिँ वास्तवमा सर्वप्रथम।